नारायणकाजी श्रेष्ठ र कोमल ओलीको बिहे शीर्षक सुन्दा तपाई अचम्ममा पर्नुभयो होला। यो खबर यति बेला निकै भाइरल बनेको छ। वास्तविक के रहेछ त हामी तपाईलाई जानकारी दिने प्रयास गर्नेछौँ। यो खबर चाहिँ हामीले समयपोस्ट.कमबाट लिएका हौँ। बुधबार मङ्सिर 12 2075मा यो खबर सार्वजनिक भएको हो समयपोस्ट.कममा। नारायणकाजी श्रेष्ठ नेकपाका प्रवक्ता, कोमल ओली नेकपाकै राष्ट्रिय सभाकी सांसद। एउटै पार्टीमा रहेका श्रेष्ठ र ओली दुवै अविवाहित। यी दुई अविवाहितको प्रसंगले नेपाल कम्युनिष्ट पार्टी नेकपा केन्द्रीय सचिवालयको पछिल्लो बैठक कुनै पनि एजेण्डामा छलफल नै नगरी अर्को पटक बस्ने गरी स्थगित भएको थाहा भएको छ। गत 8 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको केन्द्रीय सचिवालय हाइकमान्डको बैठकमा प्रदेश कमिटिको पूर्णतापछि केन्द्रीय सदस्यहरूको कार्यविभाजन सम्बन्धी एजेण्डा छलफलका लागि राखेको थियो। तर त्यस एजेण्डामा छलफल प्रवेश नै नगरी बैठकको ध्यान एकाएक एउटा फोटोतर्फ मोडियो। वास्तविक कुरो अब यहाँबाट सुरु हुन्छ। नारायणकाजी श्रेष्ठ कोमल ओलीको बिहेको बारेमा एउटा फोटोबाट चाहिँ यो समाचार बनेको छ अनि यताकता भाइरल पनि बन्न थालेको छ। नारायणकाजी श्रेष्ठ र कोमल ओली एउटै मञ्चमा सँगै रहेको एउटा पत्रिकामा प्रकाशित फोटो हेर्दै अध्यक्ष ओलीले अविवाहित जोडीलाई कस्तो सुहाएको भन्दै ठट्टा गर्न सुरु गरेपछि बैठकको माहौल हाँसो ठट्टातर्फ मोडियो। त्यसो त प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, ईश्वर पोख्रेलदेखि सबै नेताले त्यही फोटोको प्रसङ्गमा धेरै ठट्टा गर्न भ्याए। यतिसम्म कि अविवाहित काजीलाई साँच्चै कुमार चाहिँ हो कि होइन भन्नेदेखि कोमलसँगको चिनजानबारे समेत नेताहरूले जिज्ञासा राखेको थिए। त्यही एउटा तस्बिरको कारणले बैठकको एजेन्डामा छलफल गर्ने स्थिति नै बनेन। चियाको चुस्कीसँगै रमाइलो ठट्टामा नै एक घण्टा कसरी बित्यो पत्तो पनि भएन। एक सचिवालय सदस्यले बुधबारसँग भने, कार्यविभाजन पहिले कि पोलिट ब्युरो पहिले गठन गर्ने मत बाँचिने गरी सामान्य छलफल भएको थियो। तर दुई अध्यक्षले पहिले कार्यविभाजनको गृहकार्य गरेपछि बैठक पुनः बस्ने गरी रमाइलो मुडमा अन्ततः बैठक टुङ्गियो। 9 गते गृहकार्य गरेर 11 गते बस्ने गरी बैठक टुङ्गिए पनि गृहकार्य नपुगेको भन्दै त्यस दिनको बैठक पनि सारिएको थियो। बैठक पुनः बस्ने भनिए पनि प्रस्तावित एक दर्जन एजेन्डामा भने सचिवालयमा गतिका साथ गम्भीर छलफल भएको छैन। बुधबार साप्ताहिकबाट साभार गरिएको रहेछ। समयपोस्ट.कमबाट चाहिँ हामीले लिएका हौँ। वास्तविक कुरो तपाईँले अब यो जानकारी पछि थाहा पाइहाल्नुभयो होला। हल्लाको पछि नलागौँ। एउटा सामान्य विषय, एउटा सामान्य फोटोमा नेताहरूले चाहिँ नारायणकाजी श्रेष्ठ र कोमल ओलीलाई जिस्काएको कुरो रहेछ। यो दुवैजना अविवाहित हुँदाखेरि सँगै मञ्चमा बसेको फोटो निकै हँसिलो मुद्रामा, निकै राम्रो पोजमा चिटिक्क देखिने गरी फोटो आएको रहेछ। त्यही कारणले गर्दाखेरि जिस्काएका मात्रै हुन्। वास्तविक यही नै हो। हल्लाको पछि नलागौँ। अब पछिको कुरा पछि नै। भिडियो हेर्नुभएकोमा धन्यवाद।